नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुले आफ्नो कुनै पनि डकुमेन्टको फोटोहरूलाई कसरी पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नै मोबाइलदेखि भनेर सिकाउन गइरहेको छु। यो एकदमै हामीलाई आवश्यक पर्ने कुरा हो। तपाईहरुको डकुमेन्टको फोटोहरू चाहिँ तपाईले पिडिएफमा कन्भर्ट गरेर राख्नुभयो भने तपाईलाई एकदमै धेरै काम लाग्छ, किनभने यो तपाईले विदेश जाँदाखेरि होस्, जब एप्लाई गर्दाखेरि होस् हैन, र तपाईले विभिन्न ठाउँमा चाहिँ तपाईको डकुमेन्टहरू पेश गर्ने ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि यो काम लाग्छ हैन। किनभने तपाईको पासपोर्ट, नेसनल आइडी, नागरिकता, त्यसपछि सिभी, तपाईको सर्टिफिकेट, विभिन्न कुराहरू हुन्छ। यो कुराहरू चाहिँ तपाईले एकै ठाउँमा पिडिएफ गरेर राख्नुभयो भने चाहिँ एकदमै तपाईलाई सजिलो हुन्छ, धेरै ठाउँमा तपाईलाई काम लाग्छ। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मोबाइलदेखि नै यो फोटोहरूलाई चाहिँ कसरी तपाईले पिडिएफ बनाएर राख्न सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। यो कुरा चाहिँ तपाईले कुनै पनि फोटोसपतिर गएर चाहिँ गर्नुभयो भने तपाईलाई थोरै पैसा लिनै हाल्छ हैन। सो तपाईले मोबाइलदेखि यो इजिली नै गर्न सक्नुहुन्छ। अब कतिपय साथीहरूलाई त थाहा होला हैन, र कतिपय साथीहरूलाई थाहा नहोला। सो यो एकदमै इजी कुरा हो, तर कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। त्यसैले गर्दाखेरि यो भिडियोमा म तपाईहरूलाई सिकाउँदैछु इजिली आफ्नै मोबाइलदेखि एकदमै राम्रो तरिकाले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो कुनै पनि डकुमेन्टको फोटोहरूलाई, छुट्टा छुट्टै फोटोहरूलाई तपाईले एकै ठाउँमा मजाले पिडिएफ फाइल बनाएर राख्न सक्नुहुन्छ। सो आइफोन र एन्ड्रोइडमा कसरी गर्ने म तपाईहरूलाई दुईवटै तरिकाबाट सिकाउनेछु। सबैभन्दा पहिला म तपाईहरूलाई आइफोनबाट कसरी गर्ने भनेर सिकाउनेछु। साइडमा तपाईले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। सबैभन्दा पहिला हामीले के गर्ने भन्दाखेरि जस्तै फोटोमा क्लिक गर्ने हैन। फोटो क्लिक गरिसकेपछि यहाँनिर हाम्रो विभिन्न फोटोहरू देखिन्छ। सो देखिसकेपछि चाहिँ हामीले अब यहाँ के गर्न सक्छौँ भन्दाखेरि जस्तै यहाँबाट हामीले सेलेक्टमा जाने हैन, अनि सेलेक्ट गरेर कुन कुन फोटोलाई चाहिँ तपाईले पिडिएफ बनाउन चाहनुहुन्छ हैन। जस्तै मैले यहाँनिर चारवटा फोटोलाई सेलेक्ट गरेँ। यसरी चारवटा फोटोलाई मैले यहाँ सेलेक्ट गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यतापट्टि यो सेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो एरो, यसमा क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईले स्क्रोल अप गर्नुहोला। स्क्रोल अप गरिसकेपछि यहाँनिर तपाईले प्रिन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो जस्ट प्रिन्टमा क्लिक गर्नुहोला। सो प्रिन्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको पेज 1 2 3 4 भनेर देखाउँछ है, यहाँ देख्न सक्नुहुन्छ। सो यसरी देखाइसकेपछि अब जस्ट तपाईले फेरि यो एरोमा क्लिक गर्नुहोला, यो एरोमा यसरी क्लिक गर्नुहोला। सो क्लिक गरिसकेपछि जस्ट यहाँनिर तपाईले वाट्सएपमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेयर गर्नुपर्ने हुन्छ। वाट्सएपमा यसरी क्लिक गर्नुहोला। सो वाट्सएपमा क्लिक गरिसकेपछि तपाईले अरू कसैलाई पठाउन चाहनुहुन्छ भने त सिधै त्यो व्यक्तिलाई पठाउँदा भइहाल्यो होइन, तर तपाईले यहाँनिर जस्ट आफूलाई नै पठाउन मिल्छ। जस्तै यहाँनिर यु भनेर सर्च गर्नुहोला, सर्चमा गएर यु भनेर सर्च गरिसकेपछि आफ्नै वाट्सएप देखाउँछ यहाँनिर, अनि यसलाई सिलेक्ट गरेर सेन्ड गरिदिनु होला, यहाँनिर नेक्स्ट गरिदिनु होला, त्यसपछि यहाँनिर सेन्ड गरिदिनु होला। सो यति गरिसकेपछि चाहिँ हाम्रो वाट्सएपमा के भयो भन्दाखेरि सेन्ड भइसक्यो। जस्तै मैले वाट्सएप ओपन गरेँ, वाट्सएप ओपन गरिसकेपछि यहाँनिर जस्तै मैले मेरै वाट्सएपमा पठाएको छु। सो यहाँ देख्न सक्नुहुन्छ फोटो पिडिएफ भनेर आएको छ। अब जस्ट यसलाई मैले के गर्न सक्छु भन्दाखेरि यसरी ओपन गर्न सक्छु। अनि यसलाई ओपन गरिसकेपछि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी पिडिएफ एकदमै राम्रो तरिकाले एकै ठाउँ भएर आएको छ। अब यसलाई हामीले जस्ट के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो एरोमा क्लिक गर्ने सेयरको अप्सनमा, अनि यहाँनिर जस्ट सेभ टु फाइल भन्ने अप्सन छ, यसमा के गर्ने भन्दाखेरि क्लिक गरेर सेभ भन्ने अप्सन छ यता माथि, यसमा क्लिक गर्ने अनि डन गरिदिने। ओके, सो अब यति भइसकेपछि हाम्रो फाइलमा सेभ भइसक्यो। सो फाइलमा अब हामी जाउँ। जस्तै मैले यो फाइलमा क्लिक गरेँ, फाइलमा क्लिक गरिसकेपछि यहाँनिर सुरुमा आएको छ यहाँनिर फोटो भनेर, यसमा जस्ट क्लिक गरिसकेपछि यहाँ तपाईँले तपाईँको पिडिएफ चाहिँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने अनि यसरी यहाँ देख्न सक्नुहुन्छ। सो तपाईँको चारवटा फोटो एट्याच भएको पिडिएफ चाहिँ आइसकेको छ। सो अब यसलाई तपाईँले जता पनि के गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ है त। सो यो भयो आइफोनबाट कसरी गर्ने भन्ने तरिका। अब एन्ड्रोइडबाट म तपाईँहरूलाई सिकाउने छु। ओके, एन्ड्रोइडबाट गर्न चाहिँ अझै झन् सजिलो छ। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो मोबाइलको ग्यालरी ओपन गर्नुहोला। सो ग्यालरी ओपन गरिसकेपछि तपाईँको फोटोहरू देख्न सक्नुहुन्छ। त्यसपछि जस्ट के गर्नुहोला भन्दाखेरि कुनै एउटा फोटोमा लङ प्रेस गर्नुहोला। त्यसपछि तपाईँले कुन कुन फोटोलाई पिडिएफ बनाउन चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। यहाँनिर जस्तै मैले चारवटा सेलेक्ट गरेँ। सो सेलेक्ट गरिसकेपछि यहाँ तल तपाईँले राइट साइडमा तपाईँले यो मोर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर print or export to PDF भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट यहाँनिर क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ, यहाँ पेज 1 पेज 2 भनेर देखाएको छ हैन। त्यसपछि अब तपाईँले केही गर्नु पर्दैन, यो राइट साइडको टपमा यता माथि यो आइकन छ, यो आइकनमा चाहिँ तपाईँले एकचोटि क्लिक गर्नुहोला। सो यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले सेभ एज पिडिएफ भन्ने अप्सन देख्न सक्नुहुन्छ, जस्ट यहाँनिर क्लिक गरिदिनु होला। सो यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले कुनै पनि एउटा फोल्डर सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर यो फोल्डर सेलेक्ट गरेँ, त्यसपछि जस्ट यहाँ माथि राइट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। सो राइटमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले जस्ट यहाँनिर तपाईँको पिडिएफ फाइल देख्न सक्नुहुन्छ। अब जस्ट यसलाई ओपन गर्न सक्नुहुन्छ, यो पिडिएफ फाइलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर ओपन विथ भनेर कुनै पनि यो पिडिएफ भ्युअर चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो सुरुको सिलेक्ट गरेँ, यसमा क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको पिडिएफ फाइल चाहिँ रेडी भएर आइसकेको छ। सो यसरी चाहिँ तपाईँले आफ्नो मोबाइलबाट कुनै पनि तपाईँको डकुमेन्टको फोटोहरूलाई सजिलै के गर्न सक्नुहुन्छ भन्दाखेरि पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ र तपाईँले विभिन्न ठाउँमा यसलाई मजाले के गर्न सक्नुहुन्छ भन्दाखेरि युज गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।